कति माया गर्दा गर्दै छाडिहाल्यौ मलाई, झुटो माया लाएको रहेछ मुटु मेरो जलाई। झुटो माया बजार जाउँ कोरोना, घरमा आउँ कोरोना, कोरोना कोरोनाको हल्ला।
जनाउँछ त हाम्रो एउटा राम्रो समाजको उदाहरण यहाँनिर। यो चाहिँ हेर्नु न, एउटा यस्तो राम्रो राम्रो कुराहरू लेखिएको छ, के हेरेको पढ्नु ज्ञानको कुराहरू छ यहाँ भनेर कस्तो राम्रो राम्रो ढुङ्गामा पनि यसरी मिलाएर होइन, एउटा यति सानो ढुङ्गा पनि हेर्नलाई धन्यवाद, हेर्नेलाई धन्यवाद भनेको छैन। एउटा यत्रो सानो पनि खाली छैन कि यहाँ कस्तो राम्रो गरी मिलाएर लेखिएको छ। यहाँ यत्रो ढुङ्गाहरू छ नि, तर एउटा पनि खाली छैन कि। अनि यसले चाहिँ के जनाउँछ त हाम्रो एउटा राम्रो समाजको उदाहरण। यहाँनिर चाहिँ एउटा यो दमकको नगरपालिकादेखि पछाडिको बस्ती हो, यो नमुना बस्ती भन्छ, यो चाहिँ संस्थाले बनाएको। तर यस्तो यो म पनि आज फर्स्टचोटि आएको यो ठाउँमा, यस्तो यो देखेर मलाई अचम्मै लाग्यो क्या, कस्तो अचम्मै लाग्दो गरी यो कति मेहनत गरेर यहाँको केटाकेटी ठुलो मान्छे सबैजना लागेर चाहिँ होइन यो यस्तो मजाले राखिएको छ कि यहाँ देखाउनु न यो उता यो सबै कस्तो राम्रो होइन, यो कुनै पनि खाली छैन कि, कस्तो खुसी पो लाग्यो क्या मलाई चाहिँ यो देखेर। हेर हरेक ढुङ्गाहरूमा आर्ट्स गरिएको छ यस्तो मजाले, यहाँ लेखेको छ कति मजाले होइन। यहाँनिर ज्ञान गुणको कुरा मात्रै छ कि अनावश्यक व्यर्थको कुरा शब्द भने चाहिँ एउटा पनि छैन कि यति धेरैमा। चाहिँ हजुरले बनाउनु भएको यो चाहिँ मतलब अब तपाईँले यस्तो मिलाएर बनाएर राख्नुभएको रहेछ, यसको सन्देश चाहिँ के हो अङ्कल? यसले के भन्नु?
अब यसमा मेरो कविताहरू छ, गीतहरू छ। अब युट्युब आयो भने म यहाँ बसेर गीत गाउने, अनि यो युट्युबबाट यहाँ आउने दर्शकवृन्दलाई, अब हेर्ने दर्शकवृन्दलाई यो ढुङ्गाद्वारा अब स्वागत गर्ने एकदम राम्रो होस् भनेर सबैले यो खोलाभित्र त्यो जुन रतुवा खोलाभित्र पानीबाट निकालेको सफा ढुङ्गा, यहाँ मैला ढुङ्गा कुनै छैन।
हजुर, यता फर्केर बोलिदिनु न। हजुर हजुर, त्यही त फेरि यत्रो एउटा सानो सानो ढुङ्गामा पनि यस्तो अर्थ खुल्ने शब्दहरू होइन,
यो मेरो बिहान बिहानको त्यही त तपाईँहरूले आएर
एकदमै कस्तो खुसी लाग्यो क्या मलाई त यो देखेर क्या, यो मेहनत देखेर यो मलाई यस्तो अचम्मै लाग्यो क्या यति
राम्रो भेरी वेल, भेरी वेल, मलाई एकदम तपाईँहरू आइदिनु भएकोमा भेरी वेल म खुसी छु।
एकदमै म त यो मेहनत देखेर त्यो पनि यस्तो के यति धेरै ढुङ्गाहरूमा पनि तपाईँले कति दिन चाहिँ लाएर यत्रो बनाइसक्नु भयो?
अब मैले यहाँ एक दुईवटा गीतहरू छ मेरो, अब गीतहरू गाउनुपर्छ।
हजुर
अनि कोरोनाको के अरे एउटा कविता जस्तो पनि छ।
हजुर
नेपालमा कोरोना आएछ, जनताले दुःख पाएछ, खोइ कोरोना कस्तो छ, विषालु काँडा जस्तो छ, बजार जाउँ कोरोना, घरमा आउँ कोरोना, कोरोना कोरोनाको हल्ला छ, लकडाउन बढाउने सल्लाह छ, आऊ सबै जनता हो लकडाउन पालन गर्नलाई, सजिलो चाहिँ छैन है जीवित मान्छे मर्नलाई, सफा सुग्घर गरेर मुखमा मास्क लगाउने, साबुन पानीले हात धोई कोरोना रोगलाई भगाउने, कोरोना रोगबाट बच्नलाई नियम पालन गर्नु छ, जन्मेपछि मान्छे एक दिन निश्चय नै मर्नु छ।
हजुर, आमामा
लाइक कमेन्ट गरिदिनु होला।
ल तपाईँले यहाँ त
म 72 वर्ष पुगेको बुढो मान्छे हो।
तपाईँलाई यहाँ कुन चाहिँ कविता चाहिँ एकदमै मन परेर लेख्नु भएको छ, लु हामीलाई एउटा भनिदिनु त।
कविता त अब मैले सर्टकटमा अलिकति मैले गरेको छु। कति माया गर्दा गर्दै छाडिहाल्यौ मलाई, कति माया गर्दा गर्दै छाडिहाल्यौ मलाई, झुटो माया लाएको रहेछ मुटु मेरो जलाई, झुटो माया लाएको रहेछ मुटु मेरो जलाई। धन्यवाद छ। यसमा पछि
ल यहाँ हेर्नुहोस् है हाम्रो अङ्कलको मेहनत, यो चाहिँ कति धेरै कति राम्रो राम्रो शब्दहरू लेख्नु भएको छ होइन। यो सानो सानो ढुङ्गाहरूमा पनि यति बुढो मान्छेले पनि कति धेरै मेहनत गरेर होइन, उहाँको यो कलालाई, उहाँको सोचलाई, उहाँको विचारलाई कस्तो लाग्छ तपाईँहरूलाई? सबैजनाले कमेन्ट अनि लाइक सेयर गरिदिनु होला र हाम्रो अङ्कललाई अझै धेरै हौसला
मेरो फेरि कामदाम छैन, यही नै हो मेरो, केही कामदाम छैन।
मिल्नेछ। तपाईँहरूको सानो कमेन्टले, सानो एउटा लाइकले उहाँलाई चाहिँ अझै धेरै अगाडि बढ्ने मौका मिल्नेछ। हेर्नुहोस् यत्रो यो उमेरमा कति वर्ष पुग्नुभयो अङ्कल?
72 9 साले हो, 2009 सालको जन्म, भोजपुर दिल्पाली हो म, भोजपुर दिल्पा पाटी गाउँ जन्मेको। अहिले यहाँ 34 सालदेखि दमकमा आएर त्यत्तिकै केटाकेटीमा बाबुआमा थिएन, सानैमा मरिगएको, अनि टुरा मान्छे भइयो त्यत्तिकै त्यत्तिकै। अनि यहाँ आएर यसो अलिअलि मैले यो पहिला मात्रा सात्रा यसो चाहिने एबिसिडी मात्रा सात्रा जानेको थियो, त्यहाँदेखि यसो अलिअलि लेख्दा लेख्दै लेख्दा लेख्दै मेरो यो सबै ह्यान्डराइटिङहरू, यो कसैको ह्यान्डराइटिङ छैन, यो सबै यो।
इङ्ग्लिस ह्यान्डराइटिङ, नेपाली ह्यान्डराइटिङ सबै मेरो छ। यहाँ तपाईँहरूले
एकदमै खुसी लाग्यो। तपाईँले चाहिँ एउटा यो हुन्छ नि समाजलाई उदाहरण दिने काम गर्नुभएको रहेछ होइन। अब मलाई चाहिँ एकदम मन पऱ्यो क्या यो। म सुरुमै मलाई देख्दै मलाई अचम्म लाग्यो क्या यो देखेर चाहिँ नि। यो चाहिँ अब अहिलेसम्म मैले यो चाहिँ कहीँ कतै पनि नदेखेको यो नयाँ कला भयो क्या यो चाहिँ अहिले अब आउने जेनेरेसनहरूलाई चाहिँ।
अब यस्तो छ नि त, घरमा अब जीवन साथी बनेर आइसकेपछि, जीवन साथी आएर बनिसके, जीवन साथी बनेर आइसकेपछि आफ्नो जीवन साथीलाई खुसी तुल्याउनु पर्यो।
हजुर
लुगा धुइदे है बुढी, साबुन छैन, तरकारी मिठो बना है बुढी, भुटुन मसला छैन, केले बनाउँछ? अनि कहिले तपाईँले कमाएर दिएको भए पो अब बनाउनु त गुन्द्रुक दियो, गुन्द्रुक बनायो, ल तेरो गुन्द्रुक म खान्छु भन खुकुरी निकालो काटिहाल्यो। यस्तो अवस्था धेरै घटनाहरू घट्दै गएको अवस्था छ। त्यस कारणले हामीले किनभने ज्ञान पाउनुपर्छ। धार्मिक मान्छेले धेरै राज गर्छ, मूर्ख आफ्नै रिसको झोकमा मर्छ।
हजुर, हो, एकदमै सही कुरा गर्नुभयो है तपाईँले।
नम्र हुनु पर्यो, हजुर हजुर हुनु पर्यो, सबै कुरोमा आशिष दिनु पर्यो, सबै कुरोमा आशिष दिनु पर्यो। यो ढुङ्गा मैले बोकेर खाएको, ढुङ्गा लिएर खाएको मान्छेले देख्नु सक्दैन, पर पर त्यहाँ टेढो आँखा पारेर हेरिहाल्यो।
यहाँ तपाईँले यो ढुङ्गा लिएर पनि होइन त्यस्तो अब कुनै पनि नकारात्मक काम गर्नुभएको रहेन रहेछ।
छैन,
लिएर बेचेर चाहिँ पैसा कमाएर आफूले आफ्नो स्वार्थको लागि पनि युज गर्नुभएको रहेनछ। यो त एउटा सामाजिक कुरा हो नि त। यसले त पढ्यो मान्छेले बुझ्यो भने त ज्ञान गुणको कुराहरू रहेछ होइन। एकदमै अर्थपूर्ण कुराहरू लेख्नुभएको रहेछ।
सबै ज्ञान
एकदमै खुसी लाग्यो तपाईँलाई। यो
भरपुरीमा।
कुराले चाहिँ अब नयाँ जेनेरेसनहरूलाई चाहिँ केही कुरा सिक्ने मौका पनि भयो कि अबको बच्चाहरूलाई चाहिँ।
अब यो किनभनेदेखि घरभित्रको समस्या नै राष्ट्रको समस्या भनेर राज्य सरकारले बुझेन। अब गाडी एक्सिडेन्ट भएर मर्छ, ट्राफिकलाई दोष, एकैचोटि सरकारको कमी कमजोरी गरेर पास दियो, दुनियाँभरिको सफारीको पास, रिक्साको पास, सबै चिजको गाडीको पास दियो।
हजुर
बाटो सानो छ, बाटो नबनाइकन मान्छे एक्सिडेन्ट डेली गाडीले एक्सिडेन्ट भएर मान्छे डेड हुँदैछ, अनि ट्राफिकलाई दोष गर्छ। राज्य सरकारको कमी कमजोरी हो। घरभित्रको समस्या नै राष्ट्रको समस्या हो। घर शान्ति त गाउँ शान्ति हुन्छ, गाउँ शान्ति त सहर शान्ति हुन्छ, सहर शान्ति त राष्ट्र शान्ति हुन्छ। एउटा घरभित्रको समस्या समाधान गर्नु नसक्ने राज्य सरकारले कसरी देशमा एउटा शान्तिको निकास निकाल्नु सक्छ?
हजुर हजुर।
ठोकुवा दिएर म अम्ला ठडाएर यो कुरा राज्य सरकारको अगाडि म त्यो रङ्गिन मचमा म भाषणै दिने मेरो विचार छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद यति बोलिदिनु भयो।
किनभने
यो कुरा चाहिँ सबैजनाले सुनेर उहाँको
धन्यवाद, लाइक कमेन्ट गरिदिनु होला।
कलालाई कस्तो लाग्छ तपाईँहरूलाई र उहाँले बोल्नुभएको हरेक शब्दहरूमा तपाईँहरूलाई कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट गर्नुहोला। आमा मजा आयो, नजाऊ न, नै नै जानु हुँदैन। मजा आयो। ल अब यस्तो फोहोरी भएर त म त लाँदिनँ है।
नानी कल भएकोमा जानुपर्छ।